नमस्कार सबैजनालाई, स्वागत छ सबैलाई सन्जोग ट्रेडमा। आज अप्रिल 27 र आज अप्रिल 27मा चाहिँ हामी मार्केटमा सानो भए पनि एउटा राइज चाहिँ देखेको छौँ है। आज मार्केट अलमोस्ट 7 पोइन्टले बढेको छ विथ 4.7 अर्बको भोल्युम है। आज दिनभरिको मार्केटको नेचरको कुराहरू गर्छौँ भने चाहिँ एकदमै प्यासिभ, एकदमै साइडवेज है। कुनै पनि तरिकाको राम्रो फ्लक्चुएसनहरू चाहिँ दिन नसक्ने है। बायरहरूको एउटा राम्रो इङ्गेजमेन्टहरू पनि देखिएन, सेलरको एउटा हेभी सेलिङ पनि देखिएन है। एउटा कन्सिस्टेन्ट रूपमा सेम लेभलहरूमा चाहिँ आज दिनभरि मार्केट चाहिँ बसेको छ है। एकदमै प्यासिभ चाहिँ भएको छ आज मार्केट विथ 4.7 अर्बको भोल्युम है। भोल्युम चाहिँ स्टिल गएको दिन 5.2 अर्बको भोल्युममा त अझ डाइल्युट चाहिँ भएको छ भोल्युम है। भोल्युमहरूको डाइल्युसन चाहिँ कन्टिन्यू नै भइरहेको छ। 4.7 अर्ब भनेको अलमोस्ट एउटा बटम लेभल नै हो है। हामीले गएको ट्रेन्डहरू कुराहरू गर्छौँ भने चाहिँ अलमोस्ट 4 अर्ब है, 4 अर्बको हेरफेरमा भोल्युमहरू आउने भनेको लगभग एउटा ट्रेन्डहरू चाहिँ एन्ड गर्न खोजिरहेको है, डाउन ट्रेन्डहरू एन्ड गर्न खोजिरहेको एउटा इन्डिकेसन चाहिँ भइरहेको थियो। यो चोटि के हुन्छ त्यो चाहिँ आउने दिनहरूमा नै हेरौँ न। सेक्टर वाइज कुराहरू गर्छौँ भनेपछि आज मार्केट साइडवेजहरू खेलिरहेको बेला हामीले सेक्टरहरूमा पनि त्यस्तो ठुलो मोमेन्टम चाहिँ देख्दैनौँ है। आज डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ है, लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू अलिकति चलेको हुनाले चाहिँ डेभलपमेन्ट सेक्टर अलिकति बढी बढेको जस्तो चाहिँ देखिरहेको छ। र अर्को चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर भयो। किन भन्नुहुन्छ भने फेरि न्यू आइपिओको लिस्टिङहरूले गर्दा यो म्यानुफ्याक्चरिङ सेक्टरहरूमा चाहिँ केही गेनहरू चाहिँ देखेको छ। अरू सबै चाहिँ हामीले एउटा नर्मल चेन्जेसहरू चाहिँ देख्छौँ है। त्यस्तो ठुलो चेन्जेसहरू चाहिँ कुनैमा पनि देख्दैनौँ, अलमोस्ट साइडवेज है। अरूमा नि त्यस्तो यो चाहिँ अब ट्रेडिङको त बिबिसी नै भयो है। अरूमा हामीले खासै ठुलो चेन्जेसहरू देख्दैनौँ। मिनिमल अपसाइड र मिनिमल डाउनसाइडहरूमा नै मार्केट चाहिँ क्लोज भएको छ। सो केही ढिलो नगरेर हामी चाहिँ मार्केटको एनालिसिसतिर चाहिँ जाउँ है। मार्केटले केही क्यारेक्टरहरू चाहिँ चेन्ज गरेको छैन स्टिल पनि है। सो प्लानहरू कुराहरू गर्नुहुन्छ भनेपछि सेम गएको दिनहरूमा जे कुराहरू गरेको थियो त्यही प्लानहरू नै फलो चाहिँ हुन्छ। जुन हाम्रो यो रिट्रेसमेन्टहरूको क्राइटेरियाहरू मिट गरिरहेको छ कि नै, आइदर रिट्रेसमेन्ट क्राइटेरिया मिट गरेर फेरि एउटा हायर हाई बनाउनु जाने, अर रिट्रेसमेन्टको क्राइटेरिया मिट नगरेर केही गरेर अलिकति म्यासिभ फल भयो भने चाहिँ एउटा लोवर लो हुन आउने भन्ने कुराहरू चाहिँ गरेको थियौँ। अहिलेसम्म जुन यो हाम्रो 0.5 देखि 0.6 को लेभलहरू यहाँ एउटा डिमान्ड जोनहरू छ है, त्यो डिमान्ड जोनहरूलाई चाहिँ राम्रोसित नै होल्ड गरिरहेको छ है। सो अहिलेसम्म एज अफ now त्यस्तो नराम्रो देखेको चाहिँ छैन। मार्केटहरू अझ तल नै जाला है, लोवर हाई नै बनाउला भनेर जस्तो आज क्यान्डलहरूले पनि हामीले भन्न चाहिँ सक्दैनौँ। र जुन तरिकाले भोल्युममा डाइल्युट भइरहेको छ है र यो लेभलहरूमा यति बोरिङ भइरहेको छ, यसले मार्केटहरूले यतातिर बेस बनाएर फर्किन सक्ने पोसिबिलिटी चाहिँ अलिकति बढी चाहिँ हुन्छ है। यतातिरबाट कन्टिन्यू फल भएर अब आउने दिनहरूमा भोलि पर्सितिर है एउटा ऱ्यापिड सेलिङहरू आउने, लोवर साइड ब्रेकडाउन गर्ने, तलतिर आउने, यही लेभलहरूबाट तलतिर आउने भन्दा पनि यतातिर केही बेस फर्मेसन गरेर माथितिर जाने पोसिबिलिटी चाहिँ अलिकति बढी हुन्छ। किन भन्नुहुन्छ भनेपछि यो भोल्युमहरू कुराहरूले गर्दा। र त्यसले के गर्नु पऱ्यो भने चाहिँ अर्को क्राइटेरिया भनेपछि यो लास्ट लोलाई नै प्रोटेक्ट चाहिँ गरिराख्नु पऱ्यो है। अब यहाँ 0.5 देखि 0.6 एरिया पहिला एउटा रेन्ज क्रिएट गरेर मार्केटहरू बसिरहेको थियो, त्यो रेन्जलाई हामीले पर्खिरहेको थियो भनेपछि अब त्यो रेन्जहरूमा चाहिँ रियाक्सनहरू आइसक्यो है। दुईवटा क्यान्डलले चाहिँ त्यही लेभलहरूलाई रेस्पेक्ट गर्दै माथितिर क्लोजिङहरू दिएको छ, त्यही लेभलहरूलाई टच गरेर फर्किरहेको छ भनेपछि त्यही दुईवटा जुन रेन्जहरू छ, दुईवटा बटम है, डबल बटम टाइपको सानो माइनर डिग्रीहरूमा पनि है, त्यही बटमहरूलाई नै रेस्पेक्ट गरेर चाहिँ मार्केटहरूले केही टाइम बिताइदिनु पर्ने चाहिँ हुन्छ। यही लेभलहरूलाई अन्टिल अनलेस अब यतातिर कोहीले पोजिसनहरू अन गर्नुहुन्छ भने पनि यही के हुन्छ तपाईँको जुन एउटा मार्जिन हुन्छ है, त्यो चाहिँ यही लोलाई एउटा रिस्क म्यानेज गर्छु भन्ने तरिकाले प्लान गर्ने तरिकाले नै मार्जिनहरू चाहिँ सेट गर्नुपर्ने हुन्छ। र जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म चाहिँ हामी माथिको क्यान्डलहरूमा चाहिँ पोजिटिभ हुन सकिन्छ। र भोलि के के ड्रप हुन्छ भने पनि यही लेभलहरूमा भोलि अलिकति ड्रप हुने, तर अब यतातिर मार्केटहरू त्यस्तो ठुलो फ्लक्चुएसनहरू गर्न चाहिँ पाउँदैन है। मार्केटहरू राम्रै देखिन छ भनेपछि आइदर एउटा पोजिटिभ साइडको एउटा राम्रो फ्लक्चुएसन है, पोजिटिभ साइडको ग्रोथ अर सानो डिग्रीको फल है, त्यही मात्रै। अब यो लेभलहरूमा म्यासिभ अलिकति 15 20 है, 20 भन्दा माथि पोइन्टको फलहरू हुने भनेको मार्केट लोवर लो बनाउन जाने नै हो है। सो जति दिन मार्केटहरू माथि साइडवेजहरू बसिन्छ है, यतातिर आज बनेको जस्तै क्यान्डल है, र भोलि पनि यही तरिकाको आज अलिकति रेड भएको छ भने चाहिँ भोलि यही तरिकाको एक दुईवटा ग्रिन रेड क्यान्डलहरू फर्म हुन्छ, मार्केट अलिकति घटेको जस्तो गर्छ, बट यही लोलाई नै प्रोटेक्ट गरेर बस्छ भनेपछि तबसम्म पनि हामी चाहिँ पोजिटिभ नै हुन सकिन्छ। र आउने दिनहरूमा जति साइडवेजहरू अब मार्केटहरू एकदमै प्यासिभ भइसकेको छ है, भोल्युमहरू एकदम डाइल्युट भइरहेको छ र जबसम्म यही तरिकाको क्यान्डलहरू बनाउँछ भोल्युमहरूको जुन डाइल्युसनको जुन प्रोसेस छ त्यो चाहिँ अझ लम्बिराख्ने नै हो है। जति यस्तो साइडवेज क्यान्डलहरू बन्छ आजभन्दा भोलि फेरि पनि आज जस्तो क्यान्डल बन्यो भने चाहिँ भोलि झन् भोल्युमहरूमा चाहिँ डाइल्युसन देखिन्छ है। त्यो चाहिँ एउटा प्रोसेस नै हो। र केही राइजहरू आइदर यो ब्रेकडाउन नहुँदासम्म है, ब्रेकडाउन हुने चान्स चाहिँ अलिकति कम नै देखिरहेको छु है, जुन तरिकाले माथि प्राइसहरू होल्ड भइरहेको छ।
सो आइदर राइजर आउँछ भने राइजरमा नै भोल्युमहरू बढ्ने हो, यो लेभललाई होल्ड गरेर बस्छ भने चाहिँ भोल्युमहरूमा अझ डाइल्युसनहरू चाहिँ देखिन्छ। अब पार्टिसिपेसनहरूको कुराहरू गर्नुहुन्छ भने चाहिँ अलिकति भोल्युमहरूलाई चाहिँ पछ्याउन सुरु गर्ने है। अब इन्डेक्सहरू यता होल्ड हुन खोजिरहेको छ, बट केही भ्यालिडिटी है त्यो चाहिँ आइसकेको छैन। सो एक्टिभ ट्रेडहरू गर्ने त्यहाँहरूलाई चाहिँ अब अहिले नै किनिहालौँ, आउने विकहरूबाट नि एउटा मुभहरू जेनेरेट भइहाल्छ, राम्रो प्रफिटहरू जेनेरेट भइहाल्छ भन्ने तरिकाको पनि देखेको छैन फेरि है। एकदम प्यासिभ छ है, नन ट्रेडिङ जोनमा नै छ सिम्पली भन्नुपर्दा। यो पोजिसनमा अहिले एक्ज्याक्टली है जुन आज क्लोजिङहरू दिएको छ र आज जुन क्यान्डलहरू फर्म गरेको छ त्यसको बेसिसमा चाहिँ हामीले इन्डेक्स वाइज ट्रेडहरू चाहिँ ओपन गर्न चाहिँ सकिँदैन है। त्यो मोमेन्टमहरू आउँदैन है, त्यो मोमेन्टमहरू देखिरहेको छैन, त्यो भोल्युमहरू देखिरहेको छैन, धेरै पार्टिसिपेसनहरू पनि देखिरहेको छैन। सो त्यसैले गर्दा हेर्न चाहिँ सकिएन, बट इन्डिभिजुअल स्टक वाइज है, जस्तै आज भोल्युमहरू हेर्न सक्नुहुन्छ है, टप टर्नओभर आइरहेको भोल्युमहरू, टर्नओभर आइरहेको स्टकहरू जुन छ है, यिनीहरू स्टकहरूमा चाहिँ स्टिल पनि पार्टिसिपेसनहरू चाहिँ देखिरहेको छ। इन्डेक्समा पार्टिसिपेसन देखिरहेको छैन भने चाहिँ अब कुन कुन स्टकहरूमा stock wise, individual stock wise चाहिँ पार्टिसिपेसनहरू खोज्ने, जुन स्टकहरूमा अलिकति राम्रो बायरहरूको पार्टिसिपेसनहरू देखिरहेको छ त्यतातिर केही पोजिसनहरू लिन है, केही रिस्कहरू लिन चाहिँ सक्नुहुन्छ है। बट मेरो कुरा गर्नुहुन्छ भने चाहिँ मैले इन्डेक्सहरूको इन्भर्समा गएर चाहिँ त्यति ठुलो रिस्कहरू चाहिँ लिँदैन है। 10, 15, 20, 25%सम्मको म्याक्सिमम् रिस्क छ है, त्योभन्दा बढी अलमोस्ट मेजोरिटी चाहिँ क्यासमा नै बस्ने चाहिँ गर्छु है म। यो चाहिँ मेरो पर्सनल त्यो ट्रेड गर्ने के भन्छ अब त्यसलाई डिसिप्लिन टाइपको हो है। म मार्केटको अगेन्स्टमा गएर त्यस्तो ठुलो पोजिसनहरू कहिले नै अन गर्दैन र मार्केटहरू पोजिटिभ छ भनेपछि बल्ल मार्केटहरूमा चाहिँ अलिकति धेरै पैसा लगाउने, अलिकति ठुलो पोजिसनहरू चाहिँ अन गर्छु। सो अहिले as of now market still पनि एउटा लोवर हाईको प्रोसेसमा छ है। हाईभन्दा यो हाईले बिट नगरेको पनि केस छ, लोवर हाई नै बनेको छ र कन्टिन्युस फल भइरहेको नै छ। कुनै पनि सिङ्गल क्यान्डलले पनि अझै एउटा त्यस्तो मेजर बाई ट्रिगर गरेको छैन, राम्रो भोल्युमहरूको इङ्गेजमेन्ट भइसकेको छैन भने चाहिँ हामी अझै यतिबाट मार्केट स्योर सर्ट फर्किन्छ भनेर चाहिँ भन्न सक्दैनौँ है। आज क्यान्डलहरू पोसिबिलिटी चाहिँ देखिरहेको छ, बट फर्किहाल्यो भनेर चाहिँ भन्न सकिँदैन। सो त्यस्तो ठुलो यो ट्रेडिङ पोजिसनहरू चाहिँ म ओपन चाहिँ गरिरहेको छैन। यति नै हो है। मार्केटहरू कुराहरू गर्छौँ, इन्डिकेटर वाइज पनि लगभग सिमिलर सिमिलर नै छ, स्ट्याग्नेन्ट नै छ। भोल्युम क्यान्डलहरू है, फलोइङ क्यान्डलहरू डिसाइड गर्छ भने कुनै पनि क्यान्डलहरूमा भोल्युमहरूको राम्रो राइज साथसाथै करस्पोन्डिङ क्यान्डलको हाई ब्रेकआउट त्यसो देख्छौँ भनेपछि बल्ल हामी केही पोजिटिभ हुन चाहिँ सकिन्छ। र यही तरिकाले साइडवेजहरू यतातिर बसिरहेको छ। लास्ट यो 2760को लोलाई प्रोटेक्ट गर्दै यतातिर साइडवेज बस्ने भनेको हामीले पोजिटिभ लिन चाहिँ सकिन्छ है। भोल्युम डाइल्युसन र हाम्रो पहिला कुराहरू गर्छौँ भने नि है, मैले सुरुमा पनि भने अघि यो 4 अर्बको एरोफेरोमा भोल्युमहरू आउने भनेको अलमोस्ट एउटा डाउन ट्रेन्ड एन्ड गरिरहेको मार्केटहरू रिभर्स त्यो लेभलदेखि त्यतिको भोल्युम डाइल्युसन भइसकेपछि मार्केटहरूमा बायर्सहरूको इङ्गेजमेन्टहरू आइरहेको है, राम्रो एउटा पुस आइरहेको सिनेरीहरू चाहिँ देख्न सकिन्छ गएको यतातिर है। 4 अर्बको अलमोस्ट यता पनि ट्याक्कै 4 अर्बको भोल्युमहरू आइरहेको बेला मार्केट रिभर्स भएको छ। यतातिर पनि अलमोस्ट 3-4 अर्ब 3-4 अर्बको भोल्युमहरू आउन सुरु गरेपछि मार्केटहरू चाहिँ अलिकति रिभर्स भएको छ है। सो भोल्युम डाइल्युसनको एउटा अहिलेको ट्रेन्ड अनुसारले भोल्युम डाइल्युसन चाहिँ यो 4 अर्बको एरोफेरोमा है मार्केट भोल्युमहरू आउन सुरु गरेपछि मार्केटहरू चाहिँ फर्किरहेको केसहरू चाहिँ छ है। यता पनि कुराहरू गर्छौँ भने अलमोस्ट त्यही 4 अर्ब है, यतातिर कुरा गर्छौँ भने अलमोस्ट त्यही 4 अर्बको एरोफेरो है, 4 अर्बभन्दा अलिकति कम अलिकति बढी है, फेरि ठ्याक्क 4 भनेको चाहिँ होइन है, 4 अर्बको अलिकति कम बढी भइरहेको भोल्युमहरू आइरहेको पछि मार्केटहरू चाहिँ रिभर्स भइरहेको छ। हो, सेम त्यही यतातिर पनि त्यही होस् भन्ने चाहिँ चाहने हो, बट भइसकेको चाहिँ हेरौँ। होपफुल चाहिँ छु म है। यतातिर अझ त्यो क्यान्डलहरू अझै यही तरिकाको बन्दै जान्छ भने चाहिँ स्टक वाइज पोजिसनहरू चाहिँ लिन खोजिरहेको चाहिँ छु है। त्यस्तो हेभिली पोजिसनहरू लिइसकेको चाहिँ छैन मैले, मसँग जोडिएको सबैले है सेम कुरा नै लागु हुन्छ। टप टर्नओभरहरू कुराहरू गरौँ है, अनि हामी चाहिँ कमेन्ट सेक्सनतिर जाउँला। आरएसएमएल यतातिर प्यासिभ भइरहेको छ है। भोल्युमहरूको टप टर्नओभर भएको स्टकहरूमा नि यो त यति सानो भोल्युम छ, नयाँ पोजिसनहरू लिइहालौँ भन्ने जस्तै देखेको छैन है। टप टर्नओभर यही टप टर्नओभर आइरहेको स्टकहरूमा नि अब कुनमा राम्रो सेटअपहरू छ र कुनमा यो बायरहरूको अलिकति डोमिनेन्स बढी छ त्यसको बेसिसमा नि हामीले आउने ट्रेन्डहरू चाहिँ अलिकति जज गर्न चाहिँ सकिन्छ है। टप टर्नओभर आएको सबै स्टकहरूमा चाहिँ अब सेलर नै बढी छ, सेलिङ नै हाबी छ भने चाहिँ अब मार्केटहरू अलिकति पोजिटिभ हुन सकिँदैन है मार्केटमा। तर यो टप टर्नओभर आइरहेको स्टकहरूमा सबैमा बायरहरूको इङ्गेजमेन्ट अलिकति बढी छ है, बायरहरूले एकदम राम्रो एक्युमुलेट गरिरहेको छ भने चाहिँ हामी मार्केटहरू आउने दिनहरू चाहिँ अलिकति पोजिटिभ छ भनेर चाहिँ बढी होपफुल हुन चाहिँ सकिन्छ है। एकेजिसिएल सेम माथि लेभलहरूमा पनि प्यासिभ, यो नन ट्रेडिङ एरिया नै हुन्छ है। यो आरएसएमएलको लागि पनि यो नन ट्रेडिङ एरिया नै हुन्छ।
सानो एउटा ट्रेडहरू लिनुहुन्छ भनेपछि पनि भोलि के अरे इन्डेक्सहरू पनि अलिकति पोजिटिभ देखिने अनि आरसिएमलाई पनि राम्रो बायर्सहरू देख्नुहुन्छ नि। यही यो जुन डोजी क्यान्डलहरू छ है, यही डोजी क्यान्डल लोलाई स्टप लस सेट गरेर सानो ट्रेडहरू ओपन गर्न चाहिँ सकिन्छ, बट अलिकति रिस्कियर साइडतिर चाहिँ छ। एकेजिसिएल यो कम्प्लिट भनेको एउटा नन ट्रेडिङ जोन नै हुन्छ है, कम्प्लिट साइडवेज खेलिरहेको छ यहाँ। सो यो रेन्जलाई either up side either lower side breakdown नगर्दासम्म चाहिँ, यो रेन्जलाई नछोड्दासम्म चाहिँ हामी ट्रेडहरू खासै लिन चाहिँ गाह्रो नै हुन्छ। एसएचएल पनि लगभग नन ट्रेडिङ भनिन्छ है। यो त अरू अरू क्राइटेरियाले गर्दा नि अलिकति ठुलो नै स्टकहरू छ है। यो स्टकहरू चल्यो भने हाइड्रो पावर सेक्टरलाई नै बढाउन हेल्प हुन्छ। लगभग नन ट्रेडिङ नै भन्छु म। यतातिर ट्रेडहरू लिनै खोज्नुहुन्छ भने पनि यही यसको लोलाई, बट त्यस्तो ठुलो पोटेन्सियल चाहिँ देखेको छैन नन ट्रेडिङ भन्दा पनि। एनएचपिसी पनि एनएचपिसी एकेजिसिएल लगभग सेम है, एकदम हाईमा सस्टेन गरिरहेको छ, अल टाइम हाईतिर बसिरहेको स्टकहरू यतातिर हेर्ने है। फ्लोर ट्याक्क एक्ज्याक्ट त्यो गर्नु चाहिँ सकिँदैन है। राम्रो राम्रो बाइङहरू यो लेभलहरूतिर आयो भने अलिकति रिस्क लिन सकिने एरिया यो हो, बिचबिचमा अटिरहेको छ। यतातिर फोर्स ट्रेडहरू गर्दाखेरि अलिकति गाह्रो पो हुने हो कि भन्ने जस्तो देख्छ। कोरबल अब जहिले तानेको तानी छ है, यसको कुराहरू चाहिँ नगरौँ। एचएफआइएनको जुन यो हिजोको यो रेन्जहरू छ है, यो रेन्जहरूलाई चाहिँ खास अब यिनीहरू सब स्टकहरूमा चाहिँ रिस्क रिस्क नै हुन्छ एकदम है पोजिसनहरू लिने। भोलि क्यान्डल, भोलि दुई तिनवटा क्यान्डलहरूले यही लो जुन यो लो भन्नाले 1100 भन्दा माथि पनि प्रोटेक्ट गरेर यतातिर बस्न खोज्छ भने सानो एउटा स्टप लस है, 1110 15 1100को लोलाई होल्ड गरेर यतातिर दुई तिनवटा क्यान्डलहरू फर्म हुन्छ, बेसै सेम यहीलाई नै लोलाई रेस्पेक्ट गर्दै दुई तिनवटा क्यान्डलहरू फर्म हुन्छ भनेपछि यही लोलाई नै स्टप लस सेट गरेर है पोजिसनहरू चाहिँ लिन सकिन्छ। एकदमै सानो स्टप लस चाहिँ हुन्छ है, तर अलिकति बायरहरू चाहिँ देख्नु पऱ्यो है इन्ट्री लिनभन्दा अगाडि। इन्ट्री लिँदाखेरि अलिकति बायरहरू देख्नुहुन्छ भनेपछि यही 1100को एकदम स्ट्रिक्ट स्टप लस है, र त्यो चाहिँ एकदम सानो रिस्क है, अनि तर एक्जिक्युसनको पार्टहरूलाई चाहिँ एकदम बढी ध्यान दिन चाहिँ पर्ने हुन्छ है। के ब्रेकडाउन हुन्छ भने चिम्मा गरेर फाल्ने नै है, त्यो फेरि पछि राख्छु एभरेजिङ गर्छु भन्ने तरिकाले सोच्नु चाहिँ सकिँदैन, बट नखेल्दा बेटर। शिवम प्यासिभ नै छ यो लेभलहरूमा। झापा पनि लास्टमा तन्केर आएको छ। अब यस्तो स्टकहरू छ भने माथितिर बेच्नु नै हेर्ने, न्यू पोजिसनहरू हुँदैन। रिडी सेम एकेजिसिएल जस्तै है, नन ट्रेडिङ जोनमा नै छ। पिसिआइएल भोलि सप्लाईहरू फेस गर्न सक्छ है, पिसिआइएलले ल राम्रो प्राइसहरू चाहिँ अटेन्ड गरिसकेको छ, आज राम्रो भोल्युमहरूमा पनि ट्रेड भएको छ। भोलिको टप सर्किटहरूमा बेच्दा त्यस्तो फरक पर्छ जस्तो लाग्दैन आइपिओ होल्डरहरूलाई है। र हामी चाहिँ हाम्रो कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है युट्युबको। र यदि हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है, भिडियो लाइक पनि गरिदिनु होला। हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है, कम्प्लिटली फ्री, फ्री सेक्सनहरूको एक्सेस पाएर हजुरले चाहिँ त्यहाँ मेसेजहरू छोड्न सक्नुहुन्छ। र यदि हजुरलाई हाम्रो टिमकै हेल्पहरू चाहिन्छ है, मेरो पर्सनल नै हेल्पहरू चाहिन्छ भने चाहिँ हजुरले हामीलाई यो नम्बरमा टेक्स्ट चाहिँ गर्न सक्नुहुन्छ है, वाट्सएपमा 9812899991। सक्ने हेल्पहरू गर्न चाहिँ ट्राई गर्छ हामीले हजुरहरूलाई है। कमेन्ट सेक्सनतिर जाउँ है, लभ रेटको लागि thank you. MBL buy and sell, commercial ब्याङ्कहरू चाहिँ एमबिएल ठिक छ है, तर त्यो अरू कमर्सियल ब्याङ्कहरू कम्पेरिजनमा नि एक्ज्याक्ट त्यो चाहिँ ट्याक्क बाई जेनेरेट भइसकेको है, आउने दिनमा नै प्रफिट कमाइहालौँ न भन्ने जस्तो देखिरहेको चाहिँ छैन। बट 240तिर किन्ने बिर्सिन्छु भन्ने तरिकाले लिनु छ भने ठिक छ है, म चाहिँ राम्रो नै देख्छु। कमर्सियल ब्याङ्कहरू लगभग यो 200 रेन्जहरू कमर्सियल ब्याङ्कहरू पनि सबै ठिक छ। प्रभु, एनआइएमबी, एसबिएलहरू पनि राम्रै प्राइसमा आएको छ। वरुण पनि राम्रै रेन्जमा छ है, लगभग म वरुणको यो प्राइसहरू जुन छ त्यो राम्रै प्राइसहरू चाहिँ मान्छु म वरुणको लागि। लगभग यो राम्रो रेन्ज, यो प्राइस पनि राम्रो नै हो है वरुणको लागि। 340को हेरफेर है, 4-5 रुपियाँ तलमाथि। अरू भने 340 रेन्जहरू भने राम्रो नै हो है वरुणको यो fundamentals wise. Good reply, thank you. श्रावण महिनासम्मको लागि दुई तिनवटा स्टक दिनुहोस्। एउटा कमर्सियल ब्याङ्कको लिनु, हाइड्रो पावरको सस्तो चिप साइडको हाइड्रो पावरहरू पक्र्नु है, सिम्पली त्यही नै। अनि र अहिले मार्केटहरू भोल्युम, मार्केटमा अब अहिले त भोल्युम डाइल्युट भइरहेको छ है, सबै एउटै तरिकाको नै मुभहरू देखिन्छ। बट आउने दिनहरूमा भोल्युमहरू राइज हुँदाखेरि कुन कुन स्टकहरूमा चाहिँ भोल्युम यो हाई भोल्युममा चाहिँ बढी कन्ट्रिब्युट गर्छ है, र त्यो स्टकहरू चाहिँ अलिकति लोवर साइडतिर एकदमै अल टाइम हाई ब्रेक गरिरहेको भन्दा पनि लोवर साइडतिर बसिरहेको स्टक र मार्केट भोल्युम राइजमा यो राम्रै सिग्निफिकेन्टली कन्ट्रिब्युट गरिरहेको स्टकहरू छ भने त्यतातिर पनि केही ट्रेडिङ वाइज रिस्क लिन सकिन्छ। झापा एक्जिट साइड नै हेर्ने है, एमकेएसएल अलिकति सेल साइड नै हेर्दा बेटर। रिडी कुराहरू भयो। एसकेएसएलको बाई जोन, आइपिओहरूमा खेल्न एकदमै रिस्क है, 5 to 10% मात्रै कोहीले रिस्क लिन खोजिरहनु भएको छ भने चाहिँ यस्तो यस्तो स्टकहरूमा 5 to 10% मात्रै रिस्कहरू चाहिँ लिनु है। मैले अघि नै कुराहरू पनि गरेँ एचएफआइएनहरूको यिनीहरूको 5 अनि आरएसएमएलहरू है, 5 to 10% मात्रै है। त्योभन्दा ठुलो रिस्कहरू लिन कति पनि वर्दी हुँदैन। अनि एसकेएचएलमा त त्यस्तो राम्रो देखिँदैन पनि देखिँदैन है। क्लियर स्टप लस। झापा त मस्त एकुमुलेसन गर्दैछ त झापा है। अघि 58को फास्ट पहिल्यै थियो, राम्रो थियो होल्डिङ, अनि लास्टमा आएर धन्यवाद। यतातिर ठिक छ। यो पोइन्टहरूमा किन्ने चाहिँ होइन त। हिजो किनेको जिपी कमर्सियल ब्याङ्कहरू किन्दा त केही पनि फरक पर्दैन। एसआइपिएनएल कस्तो कन्टिन्युस फल है, एकदमै धेरै घट्यो, छोटो टाइममा धेरै घटेको स्टक एसआइपिएनएल। हेरौँ यही रेन्जहरूमा अलिकति यो रेन्जहरूबाट तल अलिकति होल्ड हुनुपर्ने मोमेन्टमहरू लुज गर्नुपर्ने स्टक चाहिँ हो है। यति नै अस्ति पनि मैले कुरा गरेको थिएँ है। यही यो जुन रेड क्यान्डलहरू छ यसै बढीतिर गएर दुई तिनवटा बेस ठ्याक्कै यही यो रेड क्यान्डलको लोतिर आएर यो तरिकाको प्याटर्नहरू देखाउन सुरु गर्छ भनेपछि है, यो तरिकाको प्याटर्नहरू देखाउन यो लेभलमा सुरु गर्छ भनेपछि चाहिँ केही ट्रेड वाइज हेर्न सकिन्छ है। अनि त्योभन्दा त्यस्तो छैन। वर्स्ट केस के देख्नुभएको छैन? वर्स्ट केस मैले देखिरहेको भनेको मार्केटहरूमा एकचोटि झुक्काउनु मात्र राइजर आउने है। वर्स्ट केस देखिरहेको भने एकचोटि अब यही लेभलहरूबाट है भोल्युमहरू चाहिँ डाइल्युट भइरहेको छ, यसो भोल्युम डाइल्युट भइरहेको लिनियरली नै सट्टै तल घट्ने चाहिँ गर्दैन। एकचोटि यतिर झुक्काएको जस्तो अलिकति माथि गएको जस्तो गर्ने अनि त्यस यो गर्ने। वर्स्ट भनेको नहोस् है, यो पोसिबिलिटी कम छ है, बट अलिकति झुकाएको जस्तो गरेर अलिकति माथि लगेछ फेरि एउटा ऱ्यापिड फल अनि यता तलतिर हुन सक्ने पोसिबिलिटी कम छ है, बट वर्स्ट केस चाहिँ यही नै हो। हामी मार्केट हेर्ने टाइम नभएकोले चाहिँ के गर्ने सन्जोग ब्रदर, किन्न पनि सकिँदैन, बेच्न पनि सकिँदैन, स्टिल अल इन्भेस्टेड, पैसा जहिले पनि हुनु पऱ्यो है। सिम्पली भन्नुपर्दा मार्केट हेर्न नपाउने मान्छेहरूले धेरै ठुल्ठुलो रिस्कहरू लिनु भएन, आइपिओको स्टकहरूमा जानु भएन, एकदम महँगो स्टकहरूतिर जानु भएन है। एकदम सेफ वाइज खेल्ने अनि युट्युब भिडियो हेर्ने है। सिम्पली हामी गाइड गर्न ट्राई चाहिँ गरिरहेको हुन्छ युट्युबहरूबाट नि, सबैले चाहिँ हेर्न पाउँदैन पनि है। कहिले म आफैले पनि कति टाइम हेर्न नपाउने हुन्छ मार्केट, बट ट्रेन्डहरू मार्केटहरूले कहाँ कहाँतिर एकदम टपतिर ठ्याक्क टप पत्ता लगाउन सकिँदैन, बट टप टप चाहिँ आफूलाई थाहा हुन्छ है, लगभग अब चाहिँ भयो किन्ने होइन भन्ने। अनि ठ्याक्क एक्ज्याक्ट बटम पत्ता लगाउन सकिँदैन, तर बटम बटम लाग्यो भनेर चाहिँ भन्न सकिन्छ। सो त्यस्तो बेला पोजिसनल ट्रेडहरू लिने कि हजुरले टप टप लागेको जस्तो लागेको बेला बेच्न सुरु गर्ने है, अब एक्ज्याक्ट टप नखोज्ने, अनि बटम अब त धेरै घट्यो जस्तो लागेको बेला किन्न सुरु गर्ने। यति सजिलो त छैन है, बट कोर थ्योरी चाहिँ यही नै हो। अब यसको लागि अलिकति दुःख चाहिँ गर्नुपर्छ। एसबिपिएल यो रेन्जमा उठाउँदा कस्तो होला? अलिकति म अरूको आइपिओ कम्पेरिजनमा एसबिपिएलमा अलिकति बढी पोजिटिभ चाहिँ छु है, एकदम लो फ्लोट चाहिँ छ है। सो यतातिर म चाहिँ ठिकै देख्छु है। सिम्पली वाउ अब यसरी बढेर जान्छ एकदमै माथि जान्छ भनेर त्यसरी चाहिँ होइन कि, बट सानो ट्रेडहरू लिन सकिन्छ कि मार्केटहरू पोजिटिभ हुँदाखेरि भन्ने तरिकाको चाहिँ होपफुल चाहिँ छु है। यतातिर अलि रिस्क लिन सकिन्छ होला जस्तो पनि लाग्छ। बिइडिसी ओहो यसरी फल भएको स्टकहरूमा त कसरी हेर्नु, हेरौँ। होल्ड हुन खोज्दैछ, होल्ड भइसकेको छैन, होल्ड भएपछि बल्ल बाई साइड हेर्ने। एमसिएचएल ग्राम छैन अब त, धर्मदम किन्ने हो, धर्मा ड्याम। एलबिएल 520 5 अब त बेच्ने कुरा हुँदैन है, राख्ने नै हो। अनि त्यस्तो ब्याड स्टक पनि होइन, तपाईँको डब्लु अलिकति मात्रै हाई परेको, त्यस्तो धेरै हाई परेको पनि होइन। एसएचइएल 300तिर आयो भने त म मार्केटहरू जति नै घट्छ जस्तो लाग्यो भने किन्ने स्टक हो मेरो लागि एसएचइएललाई। तपाईँहरू सबैलाई थाहा नै होला। 300तिर आउँछ भने झ्याममा किन्नै बस्ने हो मार्केटहरू जति नराम्रो देख्यो भने। हेरौँ मार्केट कन्डिसन राम्रो हेरेर 310 12 नै हाल्न सकिन्छ। अपिको राइट भर्ने कहिले आउँछ खै ठ्याक्कै एक्ज्याक्ट आइडिया भएन। एसएमएचएल बिएचडिसीको कस्तो, बिएचडिसीमा त्यस्तो गुड स्टक चाहिँ मानिरहेको छैन अहिलेको पोइन्टमा। एनएचपिसीको कुराहरू भयो, शिवमको पनि कुरा भइसक्यो। हजुर नेप्सेमा एक्टिभली ट्रेड गर्नुभएको कति इयर्स भयो? अलमोस्ट कति भयो एक्टिभली ट्रेड गर्नु लाग्यो भयो होला म अलमोस्ट 9 इयर्स। अझ आइपिओहरू भर्ने त्यो तरिकाले इङ्गेज भयो त अझ धेरै अघिबाट यसरी दिनको 4-5 घन्टा हेरिरहेको नै भयो 8-9 वर्ष। एसएमएचएल बाई गर्दा हुन्छ, लोमा चाहिँ छ बट मुभ आउँछ कि नै भन्ने हो है। एसएमएचएल लोमा चाहिँ छ, मुभ आउँछ कति टाइम लाग्छ भन्ने हो। अलिकति सेफर साइडको स्टक चाहिँ हो। ह्याथेमा फस्यो, फस्ने स्टक नै हो ह्याथे है। म नखेल्ने स्टकमा नै क्याटेगोराइज गर्छु ह्याथेलाई। पिसिएलको चाहिँ भोलि हेर, भोलि सर्किट होल्ड गर्न सक्दैन भने चाहिँ बेच्न दिनु हुनसक्छ।
पिपिएल होल्ड कि सेल? एलइसी बाई, एलइसी लगभग सेफ ठाउँतिर आउन खोजिसकेको छ है। अब 220-25तिर त अलिअलि किन्न सुरु गर्दा हुन्छ। 220-25तिर किन्न सुरु गर्न सकिने स्टक चाहिँ हो। पिपिएल पनि भन्नुभएको छ है। पिपिएल अलि आज राम्रो क्यान्डलहरू चाहिँ बनेको छ, बट त्यस्तै एग्रेसिभ अलिक स्लो नै देख्छु। एचआरएल 900को डब्लुएस छ। एचआरएल र एनआरएसमा मैले चाहिँ अपर्च्युनिटी हेरिरहेको, इन्ट्री खोजिरहेको है। सिम्पली म चाहिँ अपर्च्युनिटी देख्छु है। सिम्पली भन्नुपर्दा कन्ट्रोभर्सियल स्टकको ऱ्यापिडली फल भएकोमा हामीलाई फेरि कुदेर एचआरएल यो प्राइसको लागि हामीले 1200 टार्गेट गर्ने होइन नि त। हामीले यतातिर टार्गेटहरू गर्न सक्ने भनेको इन्ट्री पायो भनेपछि टार्गेटहरू गर्ने भनेको अलमोस्ट यही 800देखि 850को टार्गेटहरू गर्ने हो। त्यो भनेको अलमोस्ट 25देखि 30% हो है। यति नै टार्गेटहरू गर्दै एन्ट्री चाहिँ खोजिरहेको हो। मैले अपर्च्युनिटी देखिरहेको छु, बट एन्ट्री पाइरहेको छैन। एन्ट्री पाउने दिन चाहिँ झन् आफूले पनि किन्ने हो अनि आफूसँग जोडेको सबैले किनाउने है। एचआरएल एनआरएससी दुइटैमा अपर्च्युनिटी देखिरहेको छु, जस्ट एन्ट्री भेटाइरहेको छैन मैले है। एन्ट्री अब यहीँतिर पनि पाउन सक्यो है हामीले, अब यहाँ पनि पाउन सक्यो कि एन्ट्री। एन्ट्री नदिँदासम्म एन्ट्री गर्ने चाहिँ हुँदैन है। अनि त्यो एन्ट्री दियो भनेर आइडेन्टिफाई चाहिँ गर्न सक्नु पऱ्यो है सबैले। अब एन्ट्री त यहीँ पनि दिएको जस्तो लाग्छ है, यहाँ पनि दिएको जस्तो लाग्छ। अब यहीँ एन्ट्री दिएको भए पनि दिएको जस्तो लाग्यो भनेपछि नि अलमोस्ट 70-80 पोइन्ट नै लुज गरिसक्यो है। अब 10% यति तल भेटाएको जस्तो लाग्यो पनि, बट एन्ट्री नभेटाउँदासम्म एन्ट्री नगर्ने है। एन्ट्री भेटाउँछ भने ड्याङ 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 किन्ने, दुई बरु यो एकदम अल टाइम लो भन्दा 5-7 रुपियाँ अलिकति महँगो पऱ्यो केही पनि हुँदैन। एन्ट्री खोजिरहेको चाहिँ हो है। अलमोस्ट अब एन्ट्री जहाँ पनि पाउन सक्छ कि एन्ट्री है। खास यतातिरबाट हो मैले एन्ट्री खोजेको, अलमोस्ट 1000बाटै तलतिर एन्ट्री खोजिरहेको हो, पाइरहेको छैन। एन्ट्री खोज्दा खोज्दा 100 रुपियाँ डाउन भइसक्यो है। त्यो भनेको त मेरो लागि पोजिटिभ कुरा नै हो नि है। एन्ट्री खोज र पोजिटिभ माहौल अपर्च्युनिटीहरू देख्दा देख्दा नै अझ 100 रुपियाँ सस्तोमा पाइरहेको छ। भोलि नै किन्छु भने नि अझ एन्ट्री खोजिरहेको। अब एन्ट्री खोज्दा खोज्दा यहीँसम्म आइदिनु नै सक्यो, 770, 780को लेभलहरू आउन सक्यो। त्यहाँ आयो भने अलमोस्ट 22% आफूले अपर्च्युनिटी खोजेको ठाउँहरूबाट सेभ भयो है त्यो तरिकाले। अनि यतातिर आयो भने अब यहाँको टार्गेट गर्न सकिँदैन, सिम्पली कुरा। यता तल आयो भने टार्गेटहरू गर्न सक्ने 1000 982 अब 1000सम्म नै हो सुरुमा एन्ट्री खोजिरहेको पोइन्टहरूसम्म। एचएफआइएनको कुरा भइसक्यो। एसएबिएल र बन्दीपुरको सेलिङ जोन, बन्दीपुर एसएबिएलको त 1700 नै राख्नु है सिम्पली। बन्दीपुर के छ? ल ठिकै ठिकै। अहिले त त्यस्तो ठुलो होपै गर्न सकिँदैन, 940 जति राख्ने हो, तर एकदम अनरियलिस्टिक नै देखिन्छ। फेरि मुभ नै नआउँदा, मुभ आइसकेपछि भोल्युमहरू आइसकेपछि बल्ल टार्गेटहरू सेट गर्ने अलिकति सजिलो हुन्छ है। लभ रियाको लागि हिरोज, विशाल, निर्मल सबैलाई धेरै धेरै धन्यवाद। र आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। लास्टसम्म भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद सबैलाई। Happy trading, thank you.